या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी उनै पराम्बा भगवती जगदम्बिकालाई प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराणको आजको पावन प्रसंगको सुरुवात हुन्छ। आजको प्रसंगमा फेरि व्यासजीले भन्नुहुन्छ, हे महाराज जनमेजय, त्यस भयानक वधलाई देखेर भगवान भृगु अत्यन्त रिसाउनु भएर दुःखले व्याकुल भएर कामदै मधुसूदन विष्णुसित भन्न लाग्नुभयो। भृगुले भन्नुभयो, हे महाबुद्धिमान विष्णु, जे नगर्नु पर्ने थियो त्यो पाप तपाईले जानी बुझिकन गर्नुभयो। विप्र स्त्रीको यस्ता वधको त मनबाट कल्पना गर्नु पनि अनुचित हुन्छ। तपाई त सत्वगुण सम्पन्न हुनुहुन्छ। ब्रह्मा रजोगुणी र शिव तमोगुणी बताइएका छन्। तब तपाईले आफ्नो गुणको विपरीत कार्य किन गर्नुभयो? तपाई तामसी कसरी हुनुभयो जसले गर्दा तपाईले यो घोर निन्दनीय कर्म गर्नुभयो? हे विष्णु, तपाईले त्यस अवध्य तथा निरपराध स्त्रीलाई किन वध गर्नुभयो? उनले क्रोधपूर्वक भने कि अब म तिमी दुराचारीलाई श्राप दिँदैछु, यसबाहेक तिम्रो के प्रतिकार गरौँ? अरे पापी, तिमीले इन्द्रको हितका लागि मलाई विधुर बनाइदेऊ। हे मधुसूदन, म इन्द्रलाई श्राप दिन्न, बरु तिमीलाई नै श्राप दिनेछु। कालो सर्प सदृश दुरभिप्राय भएका तिमी सधैँ छल गर्नमा नै तत्पर रहनेछौ। हे जनार्दन, जो मुनि तिमीलाई सात्विक भन्दछन् ती निश्चय नै मूर्ख हुन्। मैले त प्रत्यक्ष जाने कि तिमी तमोगुणी तथा दुराचारी हौ। अतः हे जनार्दन, मेरो श्रापले मृत्युलोकमा तिम्रा अनेक अवतार होउन् र यही पापको कारण पटक पटक गर्भवासबाट हुने दुःखलाई भोग्नु परोस्। त्यसै श्रापको कारण भगवान विष्णु धर्मको ह्रास हुँदा संसारको कल्याणका लागि पटक पटक मानवका रूपमा प्रकट हुने गर्नुहुन्छ। तब राजा भन्दछन्, हे व्यासजी, जब अमित तेजस्वी चक्रद्वारा भृगु पत्नीको वध भयो, त्यसपछि महात्मा भृगुको गार्हस्थ जीवन कसरी व्यतीत भयो? यस प्रकार रोषपूर्वक भगवान विष्णुलाई श्राप दिएर कार्यकुशल महर्षि भृगु तत्काल काटिएको शिरलाई लिएर शीघ्रतापूर्वक आफ्नो पत्नीको शरीरमा जोड्दै भन्दछन्, हे देवी, विष्णुद्वारा तिमी मारिएकी छौ, तर अब म तिमीलाई पुनः जीवित गराउँदैछु। यदि म सम्पूर्ण धर्मलाई जान्दछु तथा त्यसको सम्यक आचरण गर्दछु र सदा सत्य बोल्दछु भने त्यस सत्यको प्रभावले तिमी जीवित हौ। सबै देवताले मेरो महान तेज बललाई देखुन्। यदि ममा सत्य, पवित्रता, वेदाध्ययन तथा तपस्याको बल छ भने म तिनैको प्रभावले शीतल जलद्वारा तिम्रो प्रोक्षण गरी तिमीलाई जीवित गराइदिन्छु। व्यासजी भन्नुहुन्छ, तब जलद्वारा प्रोक्षित गर्न साथ मधुर मुस्कान भएकी ती भृगु पत्नी शीघ्र जीवित भइन् र बडो प्रसन्नतापूर्वक उठेर खडा भइन्। तब सुतेर उठे समान उनलाई देखेर सबैतिरबाट मानिसहरू साधु साधु यस्तो भन्दै भृगु मुनि तथा उनकी भार्या दुवैको स्तुति गर्न लागे। यस प्रकार ती महर्षि भृगुले ती सुन्दरीलाई जीवित गराउनु भयो। यो देखेर इन्द्रसहित सबै देवताहरू पनि अत्यन्तै आश्चर्यचकित भए। तत्पश्चात इन्द्रले देवताहरूसित भन्नुभयो, भृगु मुनिले आफ्नै साध्वी भार्यालाई जीवित गरिदिए। साथै मन्त्रज्ञानी शुक्राचार्य कठोर तपस्या गरी शिवबाट मन्त्र प्राप्त गरेर थाहा छैन के के गर्नेछन्। हे महाराज, मन्त्र प्राप्तिका लागि शुक्राचार्यको अत्यन्त कठोर तपस्याको स्मरण गरी इन्द्रको निद्रा हरायो र उनको शरीरमा व्याकुलता हुन लाग्यो। तब मनमा राम्ररी विचार गरी इन्द्रले सुन्दर स्वरूप भएकी आफ्नै पुत्री जयन्तीसित मुस्कुराउँदै भन्नुभयो, हे पुत्री, मैले तिमीलाई तपस्वी शुक्राचार्यको हातमा सुम्पिदिएँ। अतः हे तन्वङ्गी, अब तिमी जाऊ र मेरो कल्याणका लागि उनको सेवा गरेर उनलाई वशमा पार। त्यस उत्तम आश्रममा शीघ्र गएर उनको मनलाई प्रिय लाग्ने विविध उपचारहरूद्वारा उनलाई प्रसन्न पारेर मेरो यो डर, मेरो यो भयलाई दूर गरिदेऊ। विशाल नयनी ती सुन्दरी कन्या पिताको कुरा सुनेर शुक्राचार्यको आश्रममा गइन् र त्यहाँ उनले मुनिलाई तलतिर शिर गरी धुवाको सेवन गरेर तपस्या गरिरहेको देखिन्। तब उनको तपस्यामा रत भएको शरीरलाई देखेर पिताको कुरा याद गरी उनी केराको एउटा पात लिएर मुनिलाई पंखा हल्लाउन लागिन्। तबदेखि उनी उनलाई पिउनका लागि अत्यन्त स्वच्छ, शीतल, सुगन्धित तथा रुचिकर जल ल्याएर उनका समक्षमा श्रद्धापूर्वक राख्ने गर्दथिन्। सूर्य मध्य आकाशमा हुनासाथ ती सुन्दरी उनीमाथि वस्त्रद्वारा छाता बनाएर छाया गराइदिन्थिन्। ती साध्वी सदा पातिव्रत्य धर्मको पालन गर्दथिन् अथवा उनले पति समान मानेकी थिइन्। उनी शास्त्रविहित दिव्य पाकेका तथा मिठा फल ल्याएर खानका लागि ती मुनिको समक्षमा राखिदिन्थिन्। ती कन्या उनको नित्य कर्म सम्पादनार्थ पुष्प र सुगाको वर्ण समान एक बित्ताका हरिया हरिया कुश उनका अगाडि राखिदिन्थिन्। उनका शयनका लागि उनी कोमल कोमल पत्रहरूको बिछौना तयार गर्दथिन् र फेरि ती मुनिप्रति आदर भाव राख्दै बिस्तारै बिस्तारै पंखा हल्लाउन लाग्दथिन्। मुनिको श्रापबाट भयभीत भएर ती जयन्ती उनको मनमा विकार उत्पन्न गर्ने खालका कुनै पनि हावभावहरू प्रदर्शन गर्न सक्दैनथिन्। सुकुमार अङ्ग भएकी तथा मिठो बोल्ने ती कन्या ती महात्माको मनको अनुकूल तथा प्रीति उत्पन्न गर्ने शब्दहरूद्वारा उनको स्तुति गर्दथिन्। तत्पश्चात उनी जाग्रत भएपछि आचमनका लागि जल ल्याएर राखिदिन्थिन्। यस प्रकार सदा उनको मनको अनुकूल कार्य गर्दै व्यवहार गर्दथिन्। चिन्ताबाट व्याकुल इन्द्र पनि ती जितेन्द्रिय मुनिको प्रवृत्ति जान्ने इच्छाले आफ्ना सेवकहरूलाई बेला बेला निरीक्षण गर्नका लागि पठाइरहन्थे। यस प्रकार ती साध्वी कन्या क्रोधमाथि विजय प्राप्त गरी निर्विकार भएर तथा ब्रह्मचर्य परायण रहँदै धेरै वर्षसम्म मुनिको सेवामा संलग्न रहिन्। तदनन्तर 1000 वर्ष पूर्ण भएपछि महेश्वर शिव प्रसन्न हुनुभयो र प्रसन्नतापूर्वक शुक्राचार्यसित वर माग्नका लागि भन्न लाग्नुभयो। ईश्वरले भन्नुहुन्छ, हे ब्रह्मज्ञ, हे भृगुनन्दन, जगतमा जे जति पनि विद्यमान छ तपाईँले जुन सबै देखिरहनु भएको छ तथा जो कसैको पनि बाणीको विषय छैन ती सबैको स्वामित्वबाट तपाईँ युक्त हुनुहुनेछ। मनले जे चाह्यो त्यसलाई प्राप्त गर्नुहुनेछ, यसमा कुनै सन्देह छैन। तपाईँ सबै प्राणीहरूबाट अवध्य हुनुहुनेछ, यानि कि हजुरलाई कसैले पनि वध गर्न सक्ने छैनन्। तपाईँ प्रजाहरूको स्वामी तथा श्रेष्ठ गुरुको रूपमा प्रतिष्ठित हुनुहुनेछ। यस प्रकार वर प्रदान गरी शिवजी त्यही अन्तर्धान हुनुभयो। तत्पश्चात जयन्तीलाई हेरेर शुक्राचार्यले उनीसित भने, हे सुश्रोणी, तिमी को हौ र कसकी पुत्री हौ? मलाई आफ्नो अभिलाषा बताऊ। हे सुन्दरी, तिमी यहाँ के का निम्ति आएकी हौ? आफ्नो कार्य बताऊ। हे सुनयना, तिमी के चाहन्छौ? यदि त्यो कार्य अत्यन्तै कठिन भए तापनि म त्यसलाई अहिले सम्पन्न गरिदिनेछु। हे सुव्रता, आज म तिम्रो सेवाबाट प्रसन्न छु, अतः तिम्रो मनमा इच्छित जे पनि रहेको छ वर माग, म त्यो वर प्रदान गर्नेछु। त्यसपछि प्रसन्न मुखमण्डल भएकी जयन्तीले मुनिसित भनिन्, हे भगवान, हजुर त आफ्नो तपस्याबाट मेरो अभिलाषा जान्नमा समर्थ हुनुहुन्छ। शुक्राचार्य भन्दछन्, त्यो त मैले जाने, फेरि पनि जुन तिम्रो मनको अभिलाषा छ त्यो मलाई बताऊ, म हर तरहले तिम्रो कल्याण गर्नेछु, किनभने म तिम्रो सेवाबाट प्रसन्न छु। जयन्ती भन्दछिन्, हे ब्रह्मज्ञ, म इन्द्रकी पुत्री हुँ र पिताले हजुरलाई सुम्पिदिनु भएको छ। हे मुनि, मेरो नाम जयन्ती हो र म जयन्तकी कान्छी बहिनी हुँ।
हे विभु, म हजुरप्रति आसक्त छु। यसरी बसेर हजुरको सेवा गर्दा गर्दै मैले हजुरलाई आफ्नै पति मानेकी छु। अतः मेरो अभिलाषा पूर्ण गर्नुहोस्। हे महाभाग, म पातिव्रत धर्मअनुसार प्रेमपूर्वक हजुरसँग विवाह गर्न चाहन्छु। शुक्राचार्य भन्दछन्, हे सुश्रोणी, हे भामिनी, तिमी सबै प्राणीहरूबाट अदृश्य रहँदै 10 वर्षसम्म इच्छा अनुसार मसँग विहार गर। यस्तो भनेर शुक्राचार्यले घर गएर जयन्तीसँग विवाह गरे। तत्पश्चात मायाबाट ढाकिएर सबै प्राणीहरूबाट अदृश्य रहँदै ती ऐश्वर्य सम्पन्न मुनि शुक्राचार्य देवी जयन्तीका साथमा 10 वर्षसम्म त्यहाँ रहे। गुरु शुक्राचार्य आफ्नो उद्देश्यमा सफल भई मन्त्रद्वारा युक्त भएर आएका छन् भन्ने सुनेर सबै दैत्य उनको दर्शनको इच्छाले प्रसन्नतापूर्वक उनको घरमा गए। तर तिनले उनलाई देख्न सकेनन्, किनभने त्यस समय उनी जयन्तीसँग विहारमा रहिरहेका थिए। यसबाट ती सबै दैत्यहरूको मन उदास भयो, उनीहरूको सबै परिश्रम व्यर्थ भयो। ती ज्यादै चिन्तित र दुखी भएर उनलाई पटक पटक खोजिरहे। अन्तमा मायाबाट ढाकिएका ती मुनिलाई नदेखेर ती चिन्तित तथा भयभीत दैत्य जसरी आएका थिए त्यसरी नै आफ्ना घरतर्फ फर्किए। त्यसपछि शुक्राचार्यलाई विहार गरिरहेको जानेर इन्द्रले आफ्ना गुरु महाभाग बृहस्पतिसित भन्नुभयो, यो समयमा अब के गर्नु पर्ला? हे ब्रह्मज्ञ, तपाईँ दानवहरूको समक्ष जानुहोस् र मायाद्वारा तिनलाई मोहमा पारिदिनुहोस्। हे मानद, बुद्धिद्वारा राम्ररी विचार गरी तपाईँ हाम्रो कार्य सिद्ध गरिदिनुहोस्। इन्द्रका कुरा सुनेर देवगुरु बृहस्पतिले शुक्राचार्यलाई मायाबाट ढाकिएको कारण अदृश्य भई जयन्तीका साथ क्रीडा गरिरहेको जानेर उनैको रूप धारण गरी दैत्यहरूका सामु जानुभयो। त्यहाँ पुगेर उहाँले बडो आदरका साथ दानवहरूलाई बोलाउनुभयो। तब सबै दानव आएर उनीहरूले शुक्राचार्यलाई आफ्नो सम्मुख देखे। मायाबाट छलिएका सबै दैत्य ती छद्मवेशधारी देवगुरु बृहस्पतिलाई नै शुक्राचार्य ठानेर उहाँलाई प्रणाम गरी उहाँको समक्षमा उभिए। शुक्राचार्यको कृत्रिम रूप प्रकट गर्नुहुने देवगुरु बृहस्पतिको मायालाई तिनले कसैले पनि जान्न सकेनन्। तत्पश्चात छद्म मायाद्वारा शुक्राचार्यको रूप धारण गर्नुहुने गुरु बृहस्पतिले उनीहरूसित भन्नुभयो, मेरा यजमानहरूलाई स्वागत छ, म तपाईहरूको हितका लागि अब आएको छु। मैले तपाईहरू सबैको कल्याणका लागि तपस्याद्वारा भगवान शिवलाई प्रसन्न पारेँ र अब म उहाँबाट प्राप्त विद्यालाई निष्काम भावले तपाईहरूलाई बताइदिनेछु। यो सुनेर ती श्रेष्ठ दानव प्रसन्न चित्त भए। गुरु शुक्राचार्यलाई आफ्नो उद्देश्यमा सफल सम्झेर ती मोहले ग्रस्त बृहस्पतिको जाललाई बुझ्न नसक्ने दानवहरू ज्यादै हर्षित भए। उनीहरूले बडो प्रसन्नताका साथमा उहाँलाई प्रणाम गरे। ती भयदेखि मुक्त भएका, कति नडराएका तथा सन्तापदेखि रहित भए। अब देवताहरूको डर छोडेर ती सबै दैत्य स्वस्थ चित्त भएर रहन लागे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै जगदम्बा भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।